नमस्कार हजुर, म डाक्टर घनश्याम खरेल। आज हामी छारे रोगको बारेमा केही कुराहरू गर्दैछौँ। छारे रोग भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भने चाहिँ छारे रोगमा इलेक्ट्रिकल डिस्टर्बेन्सेस हुन्छ ब्रेनमा। हामीले कुनै पनि काम गर्छौँ, ब्रेनबाट एउटा विद्युतीय तरङ्ग निस्किन्छ, त्यसले चाहिँ हातमा जान्छ र हात चल्छ। त्यो विद्युतीय तरङ्ग त्यस्तै तरिकाले मुखमा जान्छ, मुखबाट चाहिँ हामीले बोल्छौँ। त्यो विद्युतीय तरङ्ग चाहिँ सबै नियन्त्रित तरिकाले गएको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले हात स्मुथली राम्रो तरिकाले चलाइरहेका हुन्छौँ, बोल्न पनि हामी प्रष्ट तरिकाले बोलिरहेका हुन्छौँ। केही कारणवश त्यो विद्युतीय तरङ्ग चाहिँ डिस्टर्ब भयो भने चाहिँ त्यस बेला चाहिँ डिस्टर्बेन्सेस या केही खराबीहरू देखिन्छ, जसमा चाहिँ झट्का हान्ने, बिहोस हुने, टाउको बटार्ने त्यस्तोहरू देखिन्छ। त्यसलाई चाहिँ हामी छारे भन्छौँ। छारे हुनु भने चाहिँ एक प्रकारको बिहोस हुने हो, सुर नहुने हो र त्यो सँगसँगै बिरामीले अनौठो बानी व्यवहार गर्ने, हातखुट्टा झट्कार्ने गर्छ। छारे रोगमा चाहिँ हुने लक्षणहरू चाहिँ प्रायः जसो चाहिँ हातखुट्टा बाउडिने, शरीर तनक्क तन्काउने, टाउको घुमाउने, फिज काट्ने, आँखा बटार्ने, होइन, त्यो चाहिँ प्रायः जसो चाहिँ लक्षणहरू चाहिँ त्यो हुन्छ। त्यसबाहेक चाहिँ कहिले कहिले बिरामीहरू चाहिँ झट्का नहानी पनि छारे हुन्छ। छारे हान्ने चाहिँ प्रायः जसो चाहिँ कन्भल्सिभ सिजर भन्छौँ, जसमा चाहिँ झट्का हान्ने हुन्छ है, जसमा चाहिँ हामीले देख्छौँ, प्रायः जसो हामीले देखिराख्ने चाहिँ जुन चाहिँ बिरामीलाई चाहिँ देख्छौँ झट्का हानेको, तन्केको, बटारेको, त्यो चाहिँ कन्भल्सिभ सिजर भयो। नन कन्भल्सिभ सिजरमा चाहिँ बिरामीले चाहिँ अलिअलि अनौठो बानी व्यवहार देखाउँछ, तर त्यसमा झट्का हान्ने चाहिँ हुँदैन। युजली छारेमा चाहिँ देखिने भने चाहिँ झट्का हान्ने, टाउको बटार्ने, हातखुट्टा तन्काउने, जिब्रो टोकिने, होइन, मुखबाट फिज निकाल्ने, आँखा बटार्ने, त्यस्तोहरू चाहिँ छारेको लक्षणहरू हुन्। सिजर र एपिलेप्सी चाहिँ अङ्ग्रेजीमा चाहिँ अब नेपालीमा छारे मात्रै भनिन्छ, अङ्ग्रेजीमा चाहिँ कसैलाई सिजर र कसैलाई एपिलेप्सी भनिन्छ। सिजर भने चाहिँ एकचोटि मात्रै हानेको, केही कारणले गर्दाखेरि एकचोटि मात्रै हानेको र पछि फ्युचरमा भविष्यमा हान्न नहान्ने सिजर, नहान्ने छारेलाई चाहिँ हामी सिजर भन्छौँ। प्रायः जसो चाहिँ त्यस्तो छारेहरू चाहिँ सिजरमा चाहिँ फेरि अर्कोचोटि हान्न सक्ने चान्सेस चाहिँ धेरै कम हुन्छ। त्यसको चाहिँ सिजरमा चाहिँ केही न केही कारक तत्त्वहरू चाहिँ हुन्छ, तर एपिलेप्सीमा चाहिँ केही जेनेटिक कजहरू हुन्छ, होइन, जेनेटिक कारक तत्त्वहरू हुन्छ र त्यसको साथसाथै बिरामीलाई चाहिँ बारम्बार छारे हान्न सक्ने सम्भावना हुन्छ। सिजरमा चाहिँ बिरामीलाई औषधि खान नपर्ने पनि हुनसक्छ, होइन, तर चाहिँ छारेमा चाहिँ बिरामीलाई चाहिँ छारेको औषधि चाहिँ खानै पर्ने हुन्छ। छारे रोगको कारणहरू चाहिँ धेरै हुन्छ। अब हाम्रो देशमा चाहिँ केही स्टडिजहरू गरिएको थियो, केही रिसर्चहरू गरिएको थियो। त्यो रिसर्चमा चाहिँ देखाएको कारक तत्त्वहरूमा चाहिँ यो एउटा रिसर्च थियो। त्यसमा चाहिँ लगभग नेपालको लगभग 1% मान्छेलाई चाहिँ छारे भएको चाहिँ देखिएको थियो। त्यसमध्ये सबैभन्दा चाहिँ यो फित्ते किराको जुकाको अन्डाले गर्दाखेरि हुने छारे चाहिँ सबैभन्दा बढी छ। त्यो चाहिँ लगभग 47%, लगभग दुईजनामध्ये एकजनालाई चाहिँ त्यस प्रकारको जुकाको अन्डाले गर्दाखेरि भएको छ। त्यसबाहेक चाहिँ कसै कसैलाई ट्युमरले गर्दाखेरि छारे हुनसक्छ, कसै कसैलाई पक्षघात प्यारालाइसिस भएपछि पनि हुन सक्ने छारे हुनसक्छ, कसै कसैलाई कुनै खानेकुरामा हुने तत्त्वहरूको कमीको कारणले गर्दाखेरि पनि हुन्छ, पोषक तत्त्वहरूको कमीको कारणले गर्दाखेरि पनि हुनसक्छ, टाउकोमा चोट लगाएर पनि हुनसक्छ र चाहिँ कहिले कहिले चाहिँ कुनै टक्सिन भनेर भन्छ, विषादी जस्तो हुन्छ, जस्तै रक्सी एक प्रकारको भयो। रक्सी चाहिँ धेरै खाँदाखेरि पनि कहिले कहिले छारे हान्न सक्छ र कसै कसैलाई धेरै खाइरहेको बिरामीले चाहिँ एकाएक छोडिदियो भने त्यसमा पनि छारे हान्न सक्छ। त्यसलाई चाहिँ न्युट्रिसनल सिजर भनेर भन्छौँ। त्यो चाहिँ ती तत्त्वहरू भयो। तर नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि सबैभन्दा बढी चाहिँ जुकाको अन्डाले गर्दाखेरि हुने छारे चाहिँ सबैभन्दा बढी देखिएको छ। छारे रोग चाहिँ प्रायः जसो चाहिँ सँगै सुतेर, जुठो खाएर, छोएर सर्ने चाहिँ हुँदैन। यदि बिरामीलाई चाहिँ छारे रोग छोएर सँगै बसेर सर्ने भए चाहिँ सबैभन्दा बढी त डक्टरलाई लाग्थ्यो होला, किनकि डक्टरले नि ती बिरामीलाई छोइराख्नु पर्ने हुन्छ, होइन। त्यही भएर चाहिँ यस्तो रोगहरू चाहिँ छोएर बसेर सुतेर खाएर कहिले पनि सर्दैन। छारे रोगको उपचारको विधिमा चाहिँ प्रायः जसो चाहिँ दुईवटा मोडालिटी भनेर भन्छौँ हामी। चाहिँ एउटा चाहिँ औषधिबाट उपचार गर्छौँ र अर्को चाहिँ सर्जिकल चाहिन्छ। प्रायः जसो बिरामीलाई चाहिँ औषधिबाट पनि कन्ट्रोल हुन्छ। धेरै जसो बिरामीलाई चाहिँ एक थरीको औषधि, कसैलाई दुई थरीको औषधि चाहिन सक्छ। त्यो औषधि मिलाउँदै गएपछि चाहिँ बिस्तारै बिस्तारै छारे चाहिँ कन्ट्रोल हुन्छ। अधिकांश बिरामीलाई चाहिँ औषधिबाटै कन्ट्रोल हुन्छ र हाम्रो कोसिस पनि औषधिबाटै कन्ट्रोल गर्ने कोसिसै हुन्छ। तर चाहिँ केही ग्रुपलाई, केही मान्छेलाई चाहिँ औषधिले नटेर्ने वा औषधि दिँदा दिँदा पनि एकदम छारे भइराख्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ अपरेसन जानुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामी एपिलेप्सी रिलेटेड सर्जरी भनेर भन्छौँ। त्यस्तो औषधिले नटेर्ने छारेलाई चाहिँ हामी ड्रग रेसिस्टेन्ट एपिलेप्सी भनेर भन्छौँ। त्यस्तोमा चाहिँ के भनिन्छ भने यदि बिरामीलाई चाहिँ दुईवटा औषधि राम्रो तरिकाले चुज गरेको दुईवटा औषधिले 6 महिनासम्म पनि कन्ट्रोल गरेको छैन भने चाहिँ त्यसलाई चाहिँ ड्रग रेसिस्टेन्ट एपिलेप्सी भन्छौँ। र ड्रग रेसिस्टेन्ट एपिलेप्सीमा चाहिँ बिरामीलाई चाहिँ सर्जरीको अप्सन दिइन्छ र कुनै बिरामीहरू चाहिँ त्यो अपरेसन गरिसकेपछि चाहिँ औषधिको मात्रा अति कम भएर जान्छ र सिजर पनि कन्ट्रोल हुन्छ। धेरैजसो बिरामीलाई चाहिँ कस्तो भने 3 देखि 5 वर्ष खानुपर्ने हुन्छ, तर छारेको प्रकार अनुसारले हुन्छ। जस्तै जेनेटिक एपिलेप्सीमा चाहिँ बिरामीलाई चाहिँ लगालग 3 देखि 5 वर्षसम्म एकचोटि पनि छारे हानेन भने त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ बन्द गराउने प्रयास चाहिँ गर्छौँ।
र चाहिँ कहिले कहिले चाहिँ कुनै कुनै चाहिँ दाग भएको हुन्छ, ब्रेनमा दाग भएको केसहरू हुन्छ, जस्तै पक्षघातको कारणले गर्दाखेरि, प्यारालाइसिसको कारणले गर्दाखेरि भएको ब्रेनमा भएको दाग या जुकाको अन्डा चाहिँ स्पेसली यो ब्रेनको अगाडिको र यो कन्सेप्टको वरिपरिको भएको भागमा चाहिँ औषधि बन्द गर्न गाह्रो पर्न हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ आफ्नै तरिकाले भन्दा पनि डक्टरको परामर्श अनुसारले चाहिँ औषधि टुटाउने कोसिस गरिन्छ र आवश्यकता अनुसारले चाहिँ बिरामीलाई चाहिँ औषधि घटाउँदै गएर आवश्यकता अनुसार इजी गर्दै गरेर गर्नुपर्ने हुन्छ। र चाहिँ त्यसमा चाहिँ म अझ एक चिज के पनि थप्न चाहन्छु भने छारे रोगको चाहिँ हामी डायग्नोसिस गर्नलाई के गर्न सकिन्छ भने सो चाहिँ म भन्न चाहन्छु। छारे रोगको डायग्नोसिस गर्नलाई सबैभन्दा ठुलो भने चाहिँ इन्भेस्टिगेसन्स हो। इन्भेस्टिगेसन्समा चाहिँ सिटी स्क्यान, एमआरआई वा आवश्यकता अनुसारले इइजी चाहिन्छ है। इइजीले चाहिँ कस्तो नि ब्रेनभित्र केही इलेक्ट्रिक उत्तेजना भइरहेको छ कि छैन त्यो देखाउँछ र सिटी एमआरआईले चाहिँ तपाईँलाई चाहिँ ब्रेनभित्र केही दागहरू या केही एपिलेप्सी सिजर गराउन सक्ने केही कारक तत्त्व छ कि छैन भन्ने देखाउँछ। र कहिले कहिले चाहिँ इइजी भने चाहिँ एट्याक आएको बेलामा मात्रै देखिन सक्छ, तर एट्याक नआएको बेलामा चाहिँ कहिले कहिले चाहिँ हामीले चाहिँ बिरामीको लक्षणबाट थाहा पाउनु पर्ने हुनसक्छ। भिजिटरहरूले, बिरामीको मान्छेहरूले चाहिँ बिरामीले यस्तो तरिकाले भएको थियो भनेर भन्नुभयो भने हामीलाई चाहिँ एकदम हेल्पफुल हुन्छ। र अहिले चाहिँ संसारमा सबैभन्दा इजी एपिलेप्सीको लागि सबैभन्दा ठुलो चाहिँ इन्भेस्टिगेसन्स भनेको चाहिँ मोबाइल फोन भनेको छु। म चाहिँ के भन्छु भने अधिकांश बिरामीहरूलाई चाहिँ जब तपाईँको बिरामीले सिजर हाने जस्तो लाग्छ त्यो बेला चाहिँ मोबाइल लिनुहोस् र मोबाइललाई चाहिँ आफ्नो बिरामीको तलदेखि माथिसम्म आउने तरिकाले भिडियो खिच्नुहोस्। त्यो भिडियोले चाहिँ हामीलाई चाहिँ के फाइदा दिन्छ भने सिजर साँच्चैको सिजर हो कि अर्कै खाले सिजर हो त्यो बताउन मद्दत गर्छ होइन। र साथसाथै चाहिँ कहाँबाट सिजर आइरहेछ बताउन सक्छ। कहिले कहिले चाहिँ यो इलेक्ट्रिकल एक्टिभिटी चाहिँ हुन्छ ब्रेनमा, इइजीमा नि देखिँदैन, एमआरआईमा पनि देखिँदैन, तर लक्षण अनुसारले गर्दाखेरि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ कहाँनिरबाट आएको छ भने थाहा पाउन सक्छौँ। र त्यस्तो कन्डिसनमा चाहिँ अझै स्पेसलाइज इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुनसक्छ, जस्तै पेट स्क्यानहरू र एमइजीहरू गर्नुपर्ने हुनसक्छ। त्यसले चाहिँ प्रिसाइजली लोकेसन चाहिँ गर्न सक्छ। तर अधिकांश केसमा चाहिँ सिटी स्क्यान, एमआरआई र इइजी र कहिले कहिले तपाईँले दिएको हिस्ट्री र मोबाइलबाट खिचेको पिक्चर र एक दुईवटा रगतको जाँचले चाहिँ एपिलेप्सी या सिजरलाई डायग्नोस गर्न सकिन्छ। छारे रोगको बिरामीले चाहिँ बार्न पर्ने कुराहरू चाहिँ खानेकुरामा चाहिँ यो रक्सीजन्य पदार्थ खानु हुँदैन होइन। अनि त्यसपछि चाहिँ कुनै नयाँ औषधि खाँदाखेरि जहिले पनि परामर्श लिनुपर्छ र चाहिँ कुनै आफ्नो ठाउँबाट लोकली कुनै डाक्टर साहबले औषधि दिइरहनुपर्छ भने डाक्टर साहबलाई पनि भन्नुपर्छ कि मैले सिजरको औषधि खाइरहेको छु, यो औषधि खानु मिल्छ कि मिल्दैन भनेर सोध्नुपर्छ। त्यस्तै चाहिँ यो ज्यादा मात्रामा कफी खानु हुँदैन होइन। अनि त्यसपछि चाहिँ बिरामी चाहिँ अनिदो बस्ने या फिर चाहिँ धेरै बेरसम्म मोबाइल, ट्याब्लेट, कम्प्युटर हेर्ने त्यस्तोहरू चाहिँ गर्नु हुँदैन। र बिरामीले चाहिँ यो आराम लिनुपर्छ र व्यक्तिगत तनावहरू पनि धेरै लिनु, तनाव बढी लियो भने त्यसले पनि प्रेसिपिटेट गर्न सक्छ र डक्टरले भने अनुसारले चाहिँ औषधि रेगुलरली रुटिनली खाइराख्नुपर्ने हुन्छ। र हामीले चाहिँ बिरामीलाई के भन्छ, सकेसम्म औषधि मिस चाहिँ नगर्नु भनेर भन्छौँ हामीले। छारे रोग भने चाहिँ ब्रेनमा इलेक्ट्रिकल डिस्टर्बेन्सेसले गर्दाखेरि हुने रोग हो। त्यसमा चाहिँ बच्चा पाउने या फिर उसमा के अरे बिहा गर्न नमिल्ने भन्ने हुँदैन। हामीले गरेका बिरामीहरू चाहिँ अधिकांशले बिहा गरेर बच्चा बच्ची गरेर परिवार राम्रो तरिकाले गरिरहेका छन्। तर लेडिजहरूमा चाहिँ हामी के भन्छौँ भने चाहिँ यदि तपाईँले प्रेग्नेन्सीको प्लान गर्नुभएको छ, बच्चाको लागि प्लान गरिरहनु भएको छ भने डक्टरलाई पहिला भेट्नुहोस्, हामीसँग परामर्श लिनुहोस्। हामीले कुनै कुनै औषधि चाहिँ मोडिफाई गर्नुपर्ने, चेन्ज गर्नुपर्ने हुनसक्छ। कुनै कुनै औषधि चाहिँ छारेको औषधि चाहिँ बच्चा राख्न फेरि चाहिँ त्यो छारेको औषधि नखाइकन कुनै सेफ खाले औषधि खानुपर्ने हुन्छ। तर केटा मान्छेले त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ हुँदैन। र म यो भन्छु कि छारे हुँदैमा बिहा गर्न नमिल्ने या फिर चाहिँ बच्चा बच्ची राख्न नमिल्ने भन्ने चाहिँ हुँदैन। हाम्रो धेरै बिरामीले बिहा पनि गरेका छन् र बच्चा बच्ची पनि गरेका छन्। कहिले कहिले घरमा या फिर बाटोमा चाहिँ कुनै बिरामीले छारे हानेको देखियो भने चाहिँ सबैभन्दा पहिला चाहिँ बिरामीलाई चाहिँ जहाँनिर छारे हानेको छ त्यसको वरिपरि चाहिँ केही लड्ने, चोटपटक लाग्न सक्ने कन्डिसन छ भने चाहिँ त्यसबाट अलिक थोरै बाहिर लिएर आउनुपर्छ। जस्तो चाहिँ छारे हानेको बेला चाहिँ कोही आग लागेको ठाउँमा छारे हानेको छ त्यसलाई बिरामीलाई सेफ ठाउँमा लिएर आउने होइन। सिसा वरिपरि कन्जस्टेड ठाउँ छ भने त्यसबाट सेफ ठाउँमा लिएर आउने। बिरामीलाई चाहिँ बिरामीको कलर खोलिदिने, कलर लगाएको छ भने टाई छ भने टाईलाई खुकुलो गरिदिने, चस्मा लगाएको छ भने चस्मा खोलिदिने होइन। र बिरामीलाई चाहिँ एकातिर साइडतिर पल्टाएर राखिदिने। र बिरामीलाई चाहिँ याद राख्नु पर्ने कुरो के भने चाहिँ बिरामीलाई चाहिँ मुखबाट केही र्यालहरू निस्किएको छ भने चाहिँ त्यसलाई चाहिँ साइडमा पल्टाएर बग्न दिने। बिरामीले झट्का हानेको छ भने त्यो बेला चाहिँ बिरामीलाई चाहिँ समातेर बलपूर्वक समात्ने यताउति चाहिँ गर्ने कोसिस चाहिँ नगर्ने। र साथसाथै कतिले के पनि गर्छ भने छारे हान्दाखेरि दाँत किट्यो भनेर चाहिँ त्यस्तोमा चाहिँ काठ राखिदिने, चम्चा राखिदिने या औँला राखिदिने गर्छन्। त्यो चाहिँ गर्नु हुँदैन। त्यो काठ राखेर चम्चा राख्ने बिरामीले हानि गर्न सक्छ र औँला आफ्नो औँला राख्यो भने चाहिँ कहिले कहिले चाहिँ बिरामीले थाहा पाएको हुँदैन, दाँत जोरले किट्ने गर्दाखेरि चाहिँ औँला राख्ने मान्छेलाई चाहिँ चोट लाग्न सक्छ। र बिरामीलाई चाहिँ आत्तिनु हुँदैन। र साथसाथै सबैले चाहिँ आँकडा अनुसारले कति बेर जति सिजर हान्यो भनेर चाहिँ अब्जर्भ गर्ने। बिरामीको युजली सिजर 2 देखि 5 मिनटमा चाहिँ हराएर जान्छ। त्यसपछि चाहिँ बिरामीलाई चाहिँ उ गर्ने, आफ्नै नियन्त्रणमा राख्ने, आफ्नै कन्डिसनमा त्यहीँ राख्ने र चाहिँ हेल्पलाई माग्ने, कोहीबाट फोन गरेर एम्बुलेन्समा यताउति हेल्पलाई माग्ने। र त्यो बेला सकिन्छ भने चाहिँ सकेसम्म छिटो नजिकको कुन अस्पताल हुन्छ त्यो अस्पतालमा लिएर जाने।
र चाहिँ कहिले कहिले चाहिँ के हुन्छ भने बिरामीले मिल्छ भने पर्सबाट निकालेर आइडेन्टिटी कार्डहरू चाहिँ त्यो पनि हेर्न सकिन्छ। त्यसमा चाहिँ बिरामीले छारे औषधि छ कि छैन, कुन डक्टरलाई देखाइरहेको छ भन्ने कुरो डकुमेन्टेसन पनि हुन्छ। त्यो छ भने चाहिँ त्यो अनुसारले त्यो डक्टरलाई खबर गर्ने या फेरि त्यो डक्टरका बिरामी लिएर जान सकिन्छ। नेपालमा चाहिँ लगभग हजारमध्ये 7जनालाई चाहिँ लगभग 7.7%लाई आँकडा 1% भनौँ लाई चाहिँ छारे भएको चाहिँ पुष्टि भएको छ। र त्यो छारेमध्ये चाहिँ लगभग कस्तो भने 47% चाहिँ फितेकुराको जुकाको अन्डाले गर्दाखेरि भएको छ र ट्युमर कि त्यसपछि ट्युमर, पक्षघात होइन, न्युट्रिसन, टक्सिन र टाउकोमा चोट लागेको कारणहरू तिनीहरूले गर्दाखेरि भएको कजहरू चाहिँ देखिएको छ। र त्यसबाहेक चाहिँ जुन चाहिँ कारक तत्त्वहरू देखिन्छन् त्यसबाहेक चाहिँ अरू कजहरू चाहिँ जेनेटिक हो। जेनेटिककोलाई चाहिँ नेपालमा डिटेल स्टडी चाहिँ भएको छैन। झारफुकमा चाहिँ समस्या के हुन्छ भने घरकाले बुझ्या हुँदैनन् होइन, झारफुकमा फाइदा हुन्छ कि भन्ने तरिकाले लिएर जानुहुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ कहिले कहिले चाहिँ बिरामीको चाहिँ छारे चाहिँ कन्ट्रोल हुँदैन। कन्ट्रोल नहुने छारेलाई चाहिँ स्ट्याटस एपिलेप्टिकस भनेर भन्छौँ। स्ट्याटस एपिलेप्टिकस चाहिँ एकदम डेन्जरस हुन्छ र त्यो कन्ट्रोल भएन भने कहिले पनि कहिले कहिले ज्यान पनि जान सक्ने सम्भावना छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी के भन्छौँ भने बिरामीलाई चाहिँ लामो हानेको छ भने झारफुकमा भन्दा नजिकको अस्पतालमा लिएर जानुहोस्, नजिकको अस्पतालमा लिएर जानुहोस् होइन, अनि डक्टरलाई देखाउनु, डक्टरले चाहिँ केही औषधिहरू दिनुहुन्छ र अधिकांश केसमा चाहिँ लागेको छारे चाहिँ तुरुन्त नियन्त्रणमै आउँछ र बिरामी बचाउन सकिन्छ। यदि स्टाटस एपिलेप्टिकस हो र बिरामीलाई छारे कन्टिन्युली हानिरहेको छ र झारफुकमा लिएर गएको छ भने कहिले कहिले बिरामीको मृत्यु पनि हुनसक्छ। कतिपय बिरामीहरूले भन्छन् डाक्टर साहब छारे रोग मलाई नै किन होइन, मलाई नै किन लाग्यो भन्ने भन्छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने छारे रोगलाई पनि तपाईँ मात्रै हुनुहुन्न है। मैले अघि नै भने नेपालको डेटा सुनाउँदाखेरि चाहिँ हजारमध्ये 7जनालाई चाहिँ छारे छ। नेपाल विश्वव्यापी तथ्याङ्क हेऱ्यो भने त्यो त्यही अनुसारले छ। त्यो कि छारे रोगको बारेमा चाहिँ मान्छे खुलेर बोल्न नखोजेको कारणले गर्दाखेरि चाहिँ छारे रोग के कस्तो छ भनेर चाहिँ छारे रोग लागेको मान्छेलाई चाहिँ आत्तिन्छ, डर लाग्ने हुन्छ होइन, न्यास्रो लाग्ने हुन्छ होइन। त्यसले चाहिँ विभिन्न प्रकारको नकारात्मक सोचहरू लिएर आउने, डिप्रेसनहरू लिएर जाने चाहिँ सम्भावना चाहिँ हुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु, छारे रोग लाग्ने तपाईँहरू मात्रै एक्लै हुनुहुन्छ। छारे रोग लाग्ने बिरामीहरू चाहिँ विश्वविख्यात चर्चित व्यक्तिहरू पनि थिए, जसमध्ये म सबैभन्दा पहिला भन्न चाहन्छु एलेक्जेन्डर the great होइन। एलेक्जेन्डर ग्रेट उसलाई पनि छारे थियो होइन, उसले चाहिँ छारे थियो, उसको पालोमा चाहिँ औषधि थिएन, तर छारेलाई चाहिँ भए तापनि उसले चाहिँ विश्वको लगभग कस्तो भने ठुलो हिस्सा चाहिँ कङ्कोर गरेर जितेर देखाए। त्यस्तै तरिकाले दार्शनिक सुकरातलाई पनि थियो, उहाँलाई पनि सिजर थियो होइन। त्यस्तै तरिकाले लियोनार्दो दा भिन्ची, तपाईँले सुन्नु नै भयो होला, फेमस पेन्टर्स लियोनार्दो दा उसको मोनालिसाको बनाउनु भएको, उहाँलाई पनि सिजर थियो। अल्फ्रेड नोबल जसले चाहिँ नोबल प्राइजको स्थापना गरे। त्यस्तै तरिकाले नेपोलियन बोनापार्ट, उहाँलाई पनि सिजर थियो। जोन्टी रोड्स भन्ने क्रिकेटको एउटा धुरन्धर फिल्डर्स हुनुहुन्थ्यो, उहाँलाई पनि सिजर छ। त्यसले सङ्गीतकार एल्टन जोन्स, उहाँलाई पनि सिजर छ। यी व्यक्तिहरूलाई, यी सबै चर्चित व्यक्तिहरूलाई यो सिजरले उनीहरूलाई चाहिँ विश्वविख्यात हुनको लागि र आफ्नो प्रगति गर्नलाई रोक्न सकेन भने तपाईँलाई के रोक्न सक्छ? औषधि खानुहोस्, कन्ट्रोल होस्, कन्ट्रोल भएपछि मान्छेले नर्मली लाइफ व्यतीत गर्न सक्छन्।